सचित आनन्द भगवान सद्गुरुको गुरुमुखी भक्त भगवान राम स्वयं सासमा, निरङ्कार भगवान सद्गुरुको गुरुमुखी भक्त भगवान राम सर्वव्यापी सबैमा, म स्वयं सासमा, एक एक सासमा म स्वयं, म आफै हो भगवान राम। पृथ्वीवासी हो, तपाईँहरूले सुन्नुहोस्। तपाईँहरू विभिन्न नाम छ यहाँ। रामको भक्त पनि हुनुहुन्छ, कृष्णको भक्त पनि हुनुहुन्छ, गौतम बुद्धको पनि हुनुहुन्छ, शिवको पनि हुनुहुन्छ, तर मूर्तिमा पूजा गर्नुहुन्छ के भक्त हो तपाईँहरू? सासमा पूजा गर्नुहोस्। सास रूपी भगवान राम, घटघट रूपी भगवान राम, सर्वव्यापी भगवान राम, गुरुमुखी भक्त भगवान राम, एक एक सासमा भगवान राम स्वयं सासमा म आफै हो। गुरुको ज्ञान हो, भगवान म आफै हो। गुरुमा भएको भगवान ममा भयो भगवान एउटै भगवान। काम पनि हाम्रो गुरु र भक्तको एउटै हो। गुरु मेरो बुबा हो, गुरु मेरो गुरु हो नै मेरो हो, सद्गुरु हो। म गुरुको छोरो शिक्षक हो। मेरो अविनाशी हंस मेरो बाजे हो, एउटै बाजे हो। र हामीले गुरुले दिनुभएको ज्ञानलाई चिन्नुपर्छ, जान्नुपर्छ। मान्नेबाट जान्नेमा पढ्ने गुरुले गर्नुहुन्छ। सत्सङ्ग सेवा सुमिरन गर्नुपर्छ, गुरुको ज्ञानको ध्यान गर्नुपर्छ, गौतम बुद्धले गरे जस्तो ध्यान गर्नुपर्छ, भगवान राम स्वयं सासमा गुरुमुखी भक्तले गरे जस्तो ध्यान गर्नुपर्छ, भगवान कृष्णले पनि ध्यान गर्नुभयो। अविनाशी हंसले दिनुभएको ज्ञान मेरो बाजेले, मेरो बुबा सद्गुरु समयको महापुरुष इन्सान महापुरुष भगवान कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको भगवान हुनुहुन्छ। तपाईँहरू, म त काम क्रोध मोह लोभमा छैन, यो समाजको सोच हो। काम क्रोध मोह लोभ भनेको समाजको सोच भनेको दुर्योधन राक्षसको सोच हो, त्यसमा होइन। मूर्ति पूजा म स्वयं आफूले गर्दिनँ, रीतिरिवाज चलन चल्ती नियम कानुनहरू मान्दिनँ। किन मान्दिनँ त? यो भगवान्ले बनाएको होइन, भगवान्ले सृष्टिकर्ताले यो सृष्टिको रचना गर्नुभएको हो। यो सृष्टि नै भगवान्को रचना हो, यो सद्गुरु ज्ञान हो। भगवान राम स्वयं सासमा, एक एक सासमा घटघट रूपी राम, सर्वव्यापी राम, म स्वयं आफै हो सास राम, भगवान राम म आफै हो। र हामीले आफूमा भगवान पनि छ, भूत पनि छ, वीर पनि छ, मसन पनि छ, बौसी पनि छ, चौडिया पनि छ, आफूमा छ, अन्त छैन कहीँ पनि। सासमा, एक एक सासमा भगवान्ले रामायण दुर्योधन राक्षसलाई पनि ज्ञान दिनुभएको भगवान्ले हो, भगवान रामलाई पनि दिनुभएको हो। त्यही भएर यो भगवान्को सन्तान हो सबैमा। 7 अरब जीवजन्तु प्राणी इन्सान मनुष्य, 30 अरब जीवजन्तु प्राणी, 37 अरबमा खोला नाला डाँडा काँडा हिमाल तराई पहाडमा समुद्रमा इलान्टी महासागरमा यो सृष्टिभरि ब्रह्माण्डैभरि यो तिनै लोकमा भगवान हुनुहुन्छ। निरङ्कार भगवान। भगवानको हात पनि छैन, खुट्टा पनि छैन, भुँडी पनि छैन, पेट पनि छैन, आँखा पनि छैन, कान पनि छैन, मुख पनि छैन। भगवानको नाश यो शरीर त भगवानको तस्बिर हो, नाशवान तस्बिर। भगवान अविनाशी अंश सास यहाँबाट जान्छ नै, यो केही पनि होइन। काम क्रोध मोह लोभ के हो? तँ ठुलो म ठुलो, तँ धनी म धनी के हो? यो सनातन हो। यो सानो जात हो, यो ठुलो जात, यो ठुलो मान्छे, यो सानो मान्छे के हो? यो सनातनमा त्यो हुँदैन। सबै एक नाश बराबर हो। हामी सबै भगवानको सन्तान हौँ। हामीलाई भेदभाव गरेर बनाउनु भएन भगवान्ले, इन्सान बनाउनु भएको छ। समयको महापुरुष भगवान् कृष्ण कलियुगमा ज्ञान दिन आउनुभएको छ। कलियुग भनेको काल हो। यो कलियुग त बुद्धिमा बसेको छ, बुद्धि भ्रष्ट छ मनुष्यको। हृदय रूपी राम, सर्वै राम, सबैमा राम, एउटै राम भगवान् कृष्णको ज्ञान हो। जिउँदो जाग्दो जीवित भगवान्को ज्ञान हो। त्यही भएर हामीले मान्नेबाट जान्नेमा परिणत गरिदिनुहुन्छ यो ज्ञानले, भगवान्को ज्ञानले, सद्गुरु ज्ञानले। हामी पहिले पहिलेको जमानाको के कुरा गर्छौँ, अहिलेको कुरो त जानेको छैनौँ, जानेछौँ केही पनि जानेको छैन। हामी ठुल्ठुलो कुरा गर्छौँ, हेप्ने चेप्ने थिचोमिचो गर्छौँ। यहाँ हामीले दुखी गरिब बनाइएको छ। यहाँ किन बनाइयो? महिलाहरूलाई किन हेपियो चेपियो थिच्यो मिच्यो, किन लखाटियो? मिल्छ? मिल्दैन नि। को ठुलो छ यहाँ, को सानो छ? भगवान्को सन्तान सबै एक नासे छन्। कोही पनि ठुलो जात छैन, कोही पनि सानो जात छैन, यहाँ सबै एउटै जात हो।
भगवानको त सन्तानमा जातभात कुनै पनि बनाइएको छैन, नियम कानुन कुनै पनि बनाइएको छैन, वेद पुराण कुनै पनि बनाइएको छैन। यो त समयको महापुरुष ऋषिहरूले बनाएको हुन्। यो उनीहरूले जान्थेन। समय समयमा भगवान् हुनुहुन्थ्यो, तर ज्ञान त अहिले दिन आउनु भएको नि कलियुगमा भगवान् सद्गुरु कृष्ण हरिद्वारमा जन्मिनु भएको। मेरो बाजे अविनाशी हंस देहरादुनमा जन्मिनु भएको। म गुरुमुखी भक्त गोर्खनाथ शिवले ध्यान गर्ने ठाउँमा, महादेवले ध्यान गर्ने ठाउँमा जन्मिएको म स्वयं म आफै हो। घर घर रूपी राम, सर्वव्यापी राम, सबैमा राम, एउटै हो भगवान् राम। म स्वयं आफै हो सास राम। यो नाशवान चाहिँ मूर्ति हो, भगवानको तस्बिर हो। हामी सबैले नजानेको कारणबाट गल्ती सबैको छ। हामीले जान्नुपर्ने हुन्छ। पृथ्वीवासी हो, कोही यहाँ कोही खाइरहने, कोही चाहिँ दुःख पाइरहने, कोही हाँसिरहने, कोही रोइरहने, कोही भोक भोकै बसिरहने। के हो यो? हामी मरेको लास हौँ? होइन नि, मनुष्य इन्सान हौँ। मरेको मुर्दार हो? होइन नि, जिउँदो जागो जीवित छौँ। म जीवित छु। भगवान् कहिले पनि मर्नुहुन्न। भगवान् अविनाशी हो। भगवान् कहिले मर्नुहुन्छ? मर्नुहुन्न। त्यही ज्ञान भगवान् सद्गुरुले दिनुभएको, जिउँदो जागो जीवित भगवान् इन्सान मनुष्य समयको महापुरुषले दिनुभएको प्रेम राउत सद्गुरु कृष्ण भगवान्ले म स्वयंलाई। अब हामीले जान्नुपर्ने हुन्छ, आफूले आफूलाई जान्नुपर्ने हुन्छ। कलियुग किन आयो? भगवान्को सन्तानमा त ज्ञान भइसकेको छ। म उनको छोरो हो, सद्गुरुको छोरो हो, ज्ञान भयो, भगवान्को असीम कृपा भयो। हजुरलाई कोटी कोटी हजारचोटि प्रणाम छ, लाखौँ लाखौँ धन्यवाद छ। सद्गुरुनाथ भगवान्नाथ हजुर नै हुनुहुन्छ। यो ब्रह्माण्डको अधिपति भगवान् कृष्ण सद्गुरु कृष्ण हुनुहुन्छ। यो सृष्टिकै यो तिनै लोकको अधिपति हुनुहुन्छ भगवान् सद्गुरु कृष्ण प्रेम राउत। म भित्रको कृष्ण जिउँदो जागृत जीवित मनुष्यमा हुनुहुन्छ, सबैमा हुनुहुन्छ, सर्वव्यापी हो, सबैमा हुनुहुन्छ। त्यो भगवान्को भक्त हो म, गुरुमुखी भक्त। अब समय आएको छ आफूले जान्ने बेला, चिन्ने बेला। के तपाईँहरू पाँचवटा हात बनाइदिने, कुनै धातु पगालेर, पित्तल पगालेर, फलाम पगालेर त्रिशूल बनाइदिने, रुखको गेडागुडी टिपेर रुद्राक्ष माला भनेर लगाउने, के पलाटीको साँप चाहिँ काँधमा कुममा बेर्ने, अनि बाघको छाला ओछ्याउने, महादेव भन्ने, त्यो महादेव हो। बाघ मारेर छाला चाहिँ ओछ्याउनुहुन्छ महादेवले। महादेव भगवान् त बाघमा पनि हुनुहुन्छ, स्यालमा पनि हुनुहुन्छ, घोडामा पनि हुनुहुन्छ, जीवजन्तु प्राणी सबैमा हुनुहुन्छ। 7 अरब मनुष्यमा हुनुहुन्छ, 30 अरब जीवजन्तु प्राणीमा हुनुहुन्छ। इन्सान भगवान् अविनाशी आउँछ, कहिले नाश नहुने भगवान्, सृष्टिकर्ता, सृष्टि रचना गर्ने भगवान्, उनको ज्ञान हो, सद्गुरुले दिनुभएको। समयको महापुरुष सद्गुरु कृष्ण हुनुहुन्छ। शान्तिको सन्देश सुनौँ, आत्मज्ञान ल्याउँ, सेवा सुमिरन गरौँ। हामी सबैले जान्ने जानु, मान्नेबाट जान्नेमा परिणत हौँ। यो पार्टीको पार्टी, यो पार्टी ठुलो पार्टी, सानो पार्टी, यो के पार्टी, एउटै पार्टी, के पार्टी? ज्ञान पार्टी, सनातन पार्टी। जहिलेसम्म सबैमा ज्ञान हुँदैन तहिलेसम्म रामराज्य आउँदैन। मिलमिलाप भएर बस्न पाइँदैन। के दुखी हुने हो हामी? के दाजुभाइ लललल गर्ने, सासूबुहारी लललल गर्ने, आमा छोरा लललल गर्ने, नातागोता लललल गर्ने, छरछिमेकी समाज रामायणको सोच भएका हामी सबै त्यो काटाकाट गर्ने, मान्छेले मान्छे काट्ने, पशु पन्छी त काटेर खायो, पशुसम्म भयो, पशु काटेर खाने पशुसम्म नै हो। उसले केही जानेन, भगवान् छन् त्यहाँ। शाकाहारी भोजन बनाइएको छ यहाँ, पशु पन्छीले खान्छ, पशु त आफूले आफूलाई खाने, फेरि मनुष्यले पनि खाने। के गर्नुभयो यो? ढुङ्गा प्रकृति पूजा गर्ने, प्रकृति त भगवान् हो। मेरै हातले बनाएको ढुङ्गाको मूर्ति, मैले बनाएको वेद पुराण सबै म आफैले बनाएको हो। भगवान्को भक्त एक एक सासमा भगवान् हुनुहुन्छ, हृदयरूपी भगवान् हुनुहुन्छ, घररूपी भगवान् हुनुहुन्छ, सर्वव्यापी सबैमा हुनुहुन्छ। उनै भगवान्को हामी सन्तान हौँ। आफूलाई आफूले जानौँ, चिनौँ, बुझौँ। अब समय आएको छ। गुरुमुखी भक्त भगवान् राम स्वयं सासमा, एक एक सासमा म स्वयं आफै हो सास भगवान्। यो भगवान्को तस्बिर हो, म स्वयंको तस्बिर, नाचबान तस्बिर हो। यो 6 तत्त्वले बनेको हो, यो 70% पानीले बनेको भगवान्को ज्ञान हो, सद्गुरुको ज्ञान हो। म स्वयं आफै हो भगवान्। माटोबाट आएर माटोमै मिल्नु छ, यहाँ केही छैन, लिनु दिनु केही छैन। यहाँ सबै कुरो सृष्टिमा रचना भएको छ, भगवान्ले बनाउनु भएको छ। तपाईँहरूले केही बनाउनु भएको छैन। यहाँ यो सबैमा भगवान छ। भगवान्ले बनाउनु भएको संसार, सृष्टि पनि उनले बनाउनु भएको, यो संसार पनि भगवान भएरै विवेक आएर बनाउनु भएको। पशु पन्छी भैँसी बाख्राले बनाए? बनाएन नि। मनुष्यले, इन्सानले बनाए नि। हो, चिन्न सक्छ भगवान, मनुष्यले जान्न सक्छ। कलियुग घराघोर छ। हेर्नुहोस्, बाले छोरा नचिनी, छोराले बाउ नचिन्ने के हो? वृद्ध अवस्थामा गएर बस्नुपर्ने के हो? यो सेवा हुनु पर्दैन? सेवा हुनुपर्छ नि। हुनु यहाँ सेवा छैन। त्यही भएर हेपिएको छ, चेपिएको छ, थिचेको छ, मिचेको छ यहाँ। ठुलाले सानोलाई हेप्ने चेप्ने के हो यो? ठुलो बनायो कसले? आफै बनायो। यो समाजले बनायो, यो नजाने गरिब दुखीले बनायो। मर्नुपर्ने यही गरिब दुखी नै हो। किन हेपिने सानो जात ठुलो जात बन्ने किन? यही गरिब दुखी बन्नु परेको छ यहाँ। सद्गुरुको ज्ञान हो। भगवान् राम स्वयं सासमा।